गगन थापा र केपी ओलीको क्षेत्रमा एक अर्कालाई सघाउने काङ्ग्रेस एमालेको अघोषित तयारी हो। दर्शकबिनहरू, आसन्न फागुन 21 गते हुने निर्वाचनमा नेपाली काङ्ग्रेसका सभापति गगन थापा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आआफ्ना निर्वाचन क्षेत्रमा जित निकाल्न कठिन देखिएपछि दुई दलबीच अघोषित सहकार्यको छलफल सुरु भएको छ। रासोपाका बालेन शाह र अमरेश कुमार सिंह चुनावी मैदानमा उत्रिँदा दुवै नेताको क्षेत्रमा प्रतिस्पर्धा थप चर्किएको भन्दै काङ्ग्रेस र एमाले एक अर्कालाई सघाउने रणनीतिको बारे गृहकार्य थालेका छन्। स्रोतका अनुसार दुवै पार्टीका शीर्ष नेताहरूले हारको सम्भावना बढे अघोषित गठबन्धन मार्फत अघि बढ्ने सहमति खोजिरहेका छन्। प्रारम्भिक छलफलका अनुसार झापामा काङ्ग्रेसले एमाले उम्मेद्वारलाई सघाउने र सर्लाहीमा एमाले काङ्ग्रेस उम्मेद्वारलाई सहयोग गर्ने विकल्पका रूपमा कुराकानी अघि बढेको बताइन्छ। यस विषयमा नेकपा एमालेका उपमहासचिव र काङ्ग्रेस सहमहामन्त्रीबीच प्रारम्भिक तहमा संवाद चलिरहेको स्रोतको दावी रहेको छ। उम्मेद्वार मनोनयन भइसकेको अवस्थामा दुवै दलले औपचारिक रूपमा आफ्ना उम्मेद्वार कायम राखे पनि रणनीतिक रूपमा एक अर्कालाई सहयोग गर्ने समझदारी बन्ने संकेत देखिएको छ। यसै सन्दर्भमा आइतबार एमाले अध्यक्ष ओली र काङ्ग्रेस सभापति थापाबीच प्रत्यक्ष रूपमा पनि छलफल भएको बताइन्छ। हालै सम्पन्न राष्ट्रिय सभा निर्वाचनमा काङ्ग्रेस एमाले गठबन्धन सफल भएपछि दुई दलबीच सहकार्यको औचित्य थप बलियो बनेको नेताहरूको बुझाइरहेको छ। राष्ट्रिय सभा निर्वाचनमा 15 सिटका लागि भएको प्रतिस्पर्धामा काङ्ग्रेस र एमाले बराबरी सिट बाँडेका थिए भने बाँकी एक सिट जसपालाई दिएको थियो। प्रचण्ड नेतृत्वको नेकपा विरुद्ध गठबन्धन गरेर उम्मेदवारी दिएका काङ्ग्रेस र एमालेका सबै उम्मेद्वार विजय भएपछि आगामी फागुन 21 को निर्वाचनमा पनि फेरि एकै ठाउँमा उभिने प्रयास भएको विश्लेषण गरिएको छ। दुवै दल एक्ला एक्लै चुनावी मैदानमा उत्रिँदा दुवैलाई हारको जोखिम देखिएको र त्यसलाई टार्न परस्पर सहकार्य अपरिहार्य भएको निष्कर्षमा शीर्ष नेतृत्व पुगेको स्रोतले जनाएको छ।